दिदीहरू छ सबैजनासँग। अब कम्पनी कम्पनीको हुँदो रहेछ नि त।
हजुरहरूको यो हार्दिक अभिवादन।
Hello everyone, welcome back to my channel. म चाहिँ धेरै समयपछि चाहिँ होइन, एक महिनापछि चाहिँ म ब्याक भइसक्यो ल, कम ब्याक भइसक्यो युट्युबमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। आज के हो भन्ने कुरो त हजुरहरूले टाइटल थम्बनेलबाटै थाहा पाइसक्नुभयो नि त। आज चाहिँ प्रोग्राम, हामी चाहिँ प्रोग्राममा जान निस्केको। अनि हामी बस्ने क्वार्टर चाहिँ त्यो पछाडिको क्वार्टर हो, देखिरहनु भयो हजुरहरूले। धेरै क्वार्टर छ यहाँ भनेर म कसरी भन्नु। हामी बसेको क्वार्टर चाहिँ पछाडि यताको हो क्या, मेरो पछाडिको। भिडियो के कस्तो हुन्छ अन्तिम समय हेरेर साथ दिनु होला साथीहरू। अब चाहिँ हामी जान्छौँ, सुन्ता निस्केको छैन कि, अनि अरू दिदीहरू नि निस्किनु भएन, अनि भिनाजु नि रेडी हुँदै हुनुहुन्छ क्या, दिदी र भिनाजु चाहिँ। अनि हामी चाहिँ निस्केर आइसक्यो त। ए बाबु, हाई गर बाबु, हाई गर न यहाँ, हेलो। यो भागेर आएर म नि भागेर आएको नि। यसको मम्मी र बाबा चाहिँ पछाडि। ऊ यहाँ हाँसिरहेन, उसको मम्मी आइसक्यो, हाँसिरह। सुन त, त्यहाँ अर्को दिदीहरू हुनुहुन्छ। अँध्यारो छ नि त साथीहरू। छिटो आउनु न यता, यहाँ बत्तीमा। अर्को दिदीको छोरी हो, त्यो अर्को दिदीको, अनि सुन्ताको छोरा यो।
यहाँ सबैले औँठेर टोकेर।
दिदीहरू निस्किनु भयो, तिनजनाहरू आउँदै हुनुहुन्छ, उदाईहरू, भिनाजु, म छु यता। अझै हामी कुर्दैछौँ अरू दिदीहरूलाई।
हाई गर्न चाहने रहेछ आउँछ के? हाई गर्न चाहने।
ल हेलो गर्नु।
हेलो गर्दै बेबी। हेलो।
बेबीले अघि नै गर्यो।
झन्डै सोझो मान्छे माने छोरी झुन्डाउनु पर्छ।
बुढीले होला नि झुन्डा नपठाएको। यो लिनु पर्दैन क्या प्लास्टिक, किन लिने हो र?
छोरालाई जाडो हुन्छ अरे अहिले टोपी लिने रे अहिले यो।
हो, त्यसरी लिए भइहाल्यो त। म लिन्छ खोइ।
पापा नि पुरै लिनु भएन यो फेरि आधा हो क्या।
बाबुको पानी टोपी।
ए हस् क्या हस्, ल ल ल ल ल।
सबै आइसक्नु भयो अहिले चाहिँ।
नयाँ आउनुभएको दिदी हो कि? ए।
नमस्कार दिदी।
नमस्ते दिदी।
नमस्कार दिदी।
शीतलहरू गइसक्यो?
यस्तो राति राति गाडीमा गएन हामी चाहिँ। हामी चाहिँ गाडीमा गएन, किनकि दिदीहरू, कोही दिदीहरू ढिलो निस्किनु भएको थियो नि त, त्यही भएर हामी चाहिँ गाडीमा गएन। गाडी चाहिँ गयो, गाडीमा जाने भन्थ्यो, सर्टकटबाट जाने रे अब, त्यही भएर अब हिँडेर छिर्न लाग्यो हामी चाहिँ। यहाँ अगाडि नै हो रहेछ क्या छन त, तर गाडी चाहिँ आउँदो रहेछ आउन चाहिँ, तर हामी चाहिँ गाडीमा नजाने भयो, हिँडेरै जाने भयो दिदीहरू सबैजनासँग। अब कम्पनी कम्पनीको हुँदो रहेछ नि त, उनीहरूको कम्पनीको छुट्टै छुट्टै हो नि त। अहिले चाहिँ हामी हिँड्दै होइन दिदी, अरू हेर्नु यता। हेलो गर्नु न दिदी।
हेलो। दिदी पछाडि पछाडि।
पछाडि पछाडि अरू आउँदै हुनुहुन्छ। म छु यहाँ।
साडी पहनो तो इसी को संभालते रहो।
बाबुलाई अब परी जस्तो नानीहरू हेलो गरिदिनुहोस्। हेलो हेलो। मामु खोइ, मामु खोइ, तिम्रो मामु खोइ?
यहाँ छ, यताबाट जाने रे त दिदीहरू। यहाँ चाहिँ गाडी आएको छ डरले। हामी गेटबाट नि भित्र छिरिसक्यो साथीहरू। कस्तो अँध्यारो छ हौ। मेरो बुढा नभए नि भिडा छ नि त, त्यही भएर म चाहिँ यसरी घुम्न पाइरहेछ। हेर्नु साथीहरू, दिदीबहिनी भएकोमा दिदीबहिनी धेरै भयो भने यस्तो हुन्छ, कोहीको बुढा के हुन्छ, कोहीको बुढा के हुन्छ, त्यही भएर सबैसँग जान पाउँछ नि त ढिलो बिहा गऱ्यो भने। मेरो फाइदा चाहिँ त्यस्तै भइरह। अब उतै पुगेर देखाउँछु ल। हामी चाहिँ छिर्यो साथीहरू। यता हेर्नु सुन्दा, सुन्दा चिसा कस्तो भइरहेछ? नमस्कार नमस्कार। हामी चाहिँ यहाँ आएर बसिसक्यौँ हाम्रो सिटमा। सुन्तालाई, डल्लुलाई।
उपस्थित सम्पूर्ण महानुभावहरू, सातौँ आगमन समारोहको सम्माननीय मुख्य अतिथिको शुभ आगमन भइसक्नु भएको छ। जोरदार तालीका साथ उहाँको सम्मान गरौँ।
के अरे नि मैले त्यही भनेको थिएँ, मैले त्यही भनेको थिएँ।
64औं स्थापना दिवसको उपलक्ष्यमा हजुरहरूको यो रात्रिभोज समारोहलाई अझै सुमधुर बनाउनका लागि हामीले विभिन्न रङ्गारङ्ग कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ।
मेरो यो खाएर सक्यो, अघि नै लाइन गएको थियो कि
कृपया हाम्रो कलाकारको जो यो स्टेजमा आगमन, म सेचम विशाल गुरुङ
उसले खाँदैछ।
र म पवित्र आलेको तर्फबाट
हार्दिक अभिवादन।
अब चाहिँ आफ्नो कम्पनी भएको ठाउँमा जानुपर्छ। हाम्रो दिदीहरूको कम्पनी अब त्यता जानु पर्यो।
एकै जग्गा जानुपर्छ हामी एउटैमा होला।
हेर्नु न बाबु, हेर्नु हेर्नु आन्टीलाई। बाबु के खाने, के खाने? आन्टीलाई भन न, म दिन्छु। के खाने, के खाने? पुरै आइसक्रिम खाने भनेको क्या, अब कहाँबाट कहाँ पाउँछ आइसक्रिम?
सानो न त्यो त सानो।
यो चाहिँ हाम्रो दिदीहरूको कम्पनीको ग्रुपसँग बसिरहेको अहिले चाहिँ हामी यता यता
सम्पूर्ण उपस्थित दर्शकवृन्द र महानुभावहरूमा म के आग्रह गर्न चाहन्छु भने पिटी डिस्प्ले प्रदर्शनको दौरान सबै फ्यामिली दिदीबहिनीहरूले आफ्नो साना साना नानी बाबुहरूलाई कृपया सम्हालेर राख्नुहोला।
आफ्नो कम्पनीहरू चाहिँ छुट्टै छुट्टै बस्नु पर्दो रहेछ। छुट्टिन पर्दो रहेछ क्या यो नाच कार्यक्रम सकेपछि चाहिँ।
संयमित भएर आफ्नो स्थानमा प्रस्थान गरिदिनुहोला, किनभने अबको केही समय पछाडि पिटी डिस्प्ले प्रदर्शन हुँदैछ।
होइन यस्तो सजाएर राखेको छ।
त्यसकारणले सबैजना धैर्यका साथ बसिदिनु होला। धन्यवाद।
देऊ न त भाइलाई पनि अलिकति चखाइदेऊ न।
यो खाने बाबु, यो खाने, यो।
सानो सानो नानी बाबुहरूलाई सम्हालेर किनभने यो डिस्प्लेमा आगोको खतराबाट
बाबु कुन खाने? यत्रो भिड पनि यो दुईजना फर्केर आउँछ कि अब। अब आयो, अब आयो। कहाँ साथीहरू खोज्छ नि उनीहरूले।
धेरै धेरै धन्यवाद। हाम्रो सम्माननीय मुख्य अतिथिद्वारा ड्रामा परिवारलाई पुरस्कार वितरण त्यसै गरी अब पिटी डिस्प्ले प्रस्तुत गर्नुहुने पिटी इन्स्ट्रक्टरहरूको लागि पुरस्कार प्रदान गर्दै हुनुहुन्छ।
डर लाग्यो बाबु। हामी चाहिँ अहिले खाएर सकेर बसेको।
कृपया दर्शक।
सबैजना खाना खान लाग्यो। गाइस, हामी चाहिँ अब खाना खान लागेको। सुन्दरी हेर्नु, यता नाचगान कार्यक्रम, यता नानी दिदी हुनुहुन्छ यता। मलाई कसले देखाउनु, कसरी देखाउनु म? हामी चाहिँ अब भिडियो बनाउन जाँदैछौँ। यहाँ गेटमा अघि नै हामीले खिचेको थिएन नि त। अहिले चाहिँ हामीले खाना खाएर सक्यो। अब चाहिँ हामी फोटो भिडियो खिच्छौँ अनि त्यसपछि घर लाग्छौँ होला। आजको भिडियो चाहिँ यस्तै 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 भइरहेको छ साथीहरू। हजुरहरू कस्तो भइरहेछ? मलाई चाहिँ रमाइलो भइरहेछ। कस्तो राम्रो हेर्नु न यो डेकोरेसन। ओ my God. गाइजहरू, हामी फर्क्यौँ ल अहिले।
के भन्छ यो म्यामलाई चाहिँ अस्ति आउँदाखेरि नै आउनुभएको थियो, त्यतिखेर।
जाँदैछौँ। अब पुगेपछि भेटौँला। साथीहरू, आजको भिडियो यति नै हो। तल हेर्नु यस्तो छ अवस्था। आजको भिडियो चाहिँ यति नै हो साथीहरू। जो जसले अन्तिम समय हेरेर साथ दिनुभयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू मिना बजारको।